रविले के गर्यो सुन्नुहोस्, के गर्यो रविले। रविले जनता चुस्ने तिमीहरू 21 जनालाई रोक्यो, 21 जनाबाट जोगायो देशलाई। 21 जना त घट्यो नि आमालाई चुस्ने, देशलाई चुस्ने 21 जना घटायो रविले। एउटा बिउका लागि आफ्नो मान्छे राख्ने, जनतालाई एउटा मल दिनका लागि आफ्नो मान्छे राख्ने, ठेक्का पट्टा आफ्नो मान्छेलाई दिने, यी सब मान्छेहरूलाई एक मुष्ट सामूहिक जेल कोच्ने कार्यक्रम गर्ने हो। अब एक मुष्ट बनाउला 2-4 किलोमिटर बाटो, बजेट दिएछन् भने दिन्नन् मलाई, ढोकाउनुहोस् दिँदैनन् मलाई, र भन्छन् यसकोमा बजेट पार्नुहुन्न र भोलि पर्सि यसलाई सोध्नुपर्छ रविले के गर्यो, के गर्यो रविले, देख्यौ बनायो बाटो, गर्यो चाहिँ के त तेरो रविले 5 वर्षमा भनेर सोध्छन्। म जवाफ दिन्छु र तपाईँ जवाफ दिनु होला। यो देशलाई यिनीहरूले रगत, जनताको रगत, मासु रगत लुछेका थिए, त्यस कारणले हाड र छाला मात्र भएको यो देश भएको छ। यिनीहरू हामीलाई प्रश्न उठाएर जनताको बाँकी रहेको त्यो हाड र त्यो छाला पनि खान चाहन्छन्। रविले के गर्यो सुन्नुहोस्, के गर्यो रविले। रविले जनता चुस्ने तिमीहरू 21 जनालाई रोक्यो, 21 जनाबाट जोगायो देशलाई। 21 जना त घट्यो नि आमालाई चुस्ने, देशलाई चुस्ने 21 जना घटायो रविले। मलाई मेरो मान्छेलाई जागिर दिनु छैन, राजदूत मेरो मान्छे बनाउनु छैन, बोर्डमा मेरो मान्छेलाई हाल्नु छैन। मैले ढुङ्गा गिटी बालुवा मेरा वरपरका मेरा सचिवालयका मेरा सल्लाहकार मेरा पिएलाई ढुङ्गा बाटी गिटी बालुवा ट्रायल सेन्टरमा जागिर खुवाएर त्यसलाई कमाउने बाटो बनाउनु, त्यसबाट कमिसन खानु छैन नि मलाई। त्यो नखानु भएपछि म त्यसलाई छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ। त्यो मेरो बाउ नै किन नहोस्, त्यो मेरो पार्टीको मान्छे किन नहोस्, त्यो मेरो आफन्त किन नहोस्, चाहे त्यो मेरो लागि चुनावमा जिन्दाबाद भन्दै हिँडेको मान्छे को होस्, हुँदैन। भ्रष्टाचारी मुर्दाबाद, फाल्न सक्नुपर्छ। जब हामी करेक्सन गर्न तयार हुन्छौँ तब मात्र देश बदलिन्छ, नत्र गुनासो गर्न आज रबिलामेछाने आएको छ, भोलि छवि लामिछाने आउँछ, पर्सि कवि लामिछाने आउँछ। तपाईँ बोलेको बोले कपाल फुल्छ, तालु खुइलिन्छ, बोलेको बोले हुन्छ। करेक्सन गर्ने हो, करेक्सन गर्ने हो। जहाँबाट बिग्रिएको त्यहीँबाट बनाउने हो। मञ्च उल्टो थियो, सुल्टो बनायौँ। उल्टो देखियो होला नि अरूले हेर्दा, होइन? मञ्च उता छ, नेता यता बोलेको छ, उल्टो देखियो होला नि, होइन? उल्टो होइन, यही हो सुल्टो, करेक्सन यही हो। जनतालाई शीतल दुःख नेताले गर्ने हो, जनतालाई दुःख दिने होइन। आमा छातीमा हात राखेर भन्नुहोस् त, यतिका वर्ष कसलाई भोट हाल्नुभयो, कसलाई भोट हाल्नुभयो? शासन त त्यसैले गर्यो जसलाई तपाईँले भोट हाल्नुभयो। नगरमा त उही छ, वडामा त उही छ, महानगरमा त उही छ, केन्द्रमा त।